नेपाल एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक एवं बहुसांस्कृतिक राष्ट्र हो। नेपाल भौगोलिक विविधताले भरिपूर्ण छ। प्राकृतिक रूपमा सुन्दर एवं मनोरम दृश्यहरू, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा निकै उच्च रहेको छ। नेपालका 7वटा प्रदेशहरूमध्ये सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत पर्ने गौरीगंगा नगरपालिकाको वार्ड नम्बर 7 पनि प्राकृतिक रूपमा सुन्दर, सांस्कृतिक र धार्मिक विविधताले भरिपूर्ण पवित्र भूमि हो। यस वडामा विभिन्न धार्मिक स्थलहरू, मौन्याल मन्दिर, सोमपाल थान लगायतका अन्य पवित्र स्थलहरू रहेका छन्। नेपालको संघीय राजधानी काठमाडौँदेखि 622 किलोमिटर टाढा रहेको छ। यस वडाको जम्मा क्षेत्रफल 34.55 वर्ग किलोमिटर रहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जम्मा घरधुरी संख्या 937 रहेको छ भने वडाको जम्मा जनसङ्ख्या 5298 रहेको छ र यहाँको जनघनत्व 153 प्रति वर्ग किलोमिटर रहेको छ। नेपाल संघीय प्रणालीमा गएसँगै गठन भएका स्थानीय तह अन्तर्गत 276 नगरपालिका मध्येको गौरीगंगा नगरपालिकामा रहेका 11वटा वडा मध्ये 7 नम्बर वडा मनकापुरमा रहेको छ। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि वडाका जनताको सुख र समृद्धिका लागि द्रुत गतिमा काम निरन्तर रूपमा अगाडि बढिरहेको बताउनुहुन्छ वडा अध्यक्ष दलबहादुर कुमाल।
निर्वाचित भएर हामी वडामा जनप्रतिनिधिको रूपमा आयौँ र जनप्रतिनिधि भइसकेपछि हामीलाई सबै कुराहरू नौलो नयाँ अनुभव थियो, नयाँ महसुस थियो र देश पनि एउटा सङ्घीयतामा पहिलोचोटि गएको र हामी पनि पहिलोचोटि निर्वाचनमा हामी विजय भएर यो वडा जनप्रतिनिधि भएर आयौँ र यसमा हामीलाई लामो समयसम्म सङ्घीयताको मर्म बुझ्न र हामीले नयाँ अनुभवलाई यो सिक्ने कुराहरूमा धेरै समयसम्म एक दुई वर्ष हामीले सिक्नैमा लाग्यो र हामीले काम गरेनौँ होइन, काम गऱ्यौँ। काम गर्ने क्रममा सम्पूर्ण सबै वडावासी, सम्पूर्ण आमा बुवा दाजुभाइहरूको सबैको मैले हामी जनप्रतिनिधि मन मस्तिष्कमा पुग्न नसक्यौँ होला र हामीले काम गर्ने क्रममा कसैको चित्त बुझाउन नसक्या होला र काम गर्ने क्रममा कमी कमजोरी हुन्छ, त्यसलाई सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले क्षमा गर्नुहोला। र हाम्रो वडामा हामी निर्वाचन हुनुभन्दा पूर्व, वडा जनप्रतिनिधि हुनुभन्दा पूर्व हाम्रो वडामा कुनै टोलमा पनि बाटो स्तरोन्नति, ग्राभेल लगायत कुनै पनि थिएन। कुनै टोलमा त गाडी नजाने, एम्बुलेन्स पनि नजाने अवस्थामा त्यस्तो हाम्रो टोल बस्तीमा थियो र हामी निर्वाचन भएर आइसकेपछि हामीले केही महत्त्वपूर्ण काम पनि गरेका छौँ। सुरुमा हामीले भौतिक पूर्वाधारको हामीले काम गर्नुपर्छ, बाटाघाटा बनाउनुपर्छ भन्ने मात्रै हामीले सोच बनाएर हामी अगाडि बढ्यौँ।
जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि भने वडाभरि बाटो स्तरोन्नति र ग्राभेल कार्य सम्पन्न गरिनेका साथै वडाका प्रत्येक बाटो नगर गौरवको योजनाको रूपमा विकास गर्दै क्रमागत रूपमा कालोपत्रे गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई जोड्ने वडाको प्रवेशद्वार मसुरिया साझा बजारदेखि तालबन्दसम्म जोड्ने 8 किलोमिटर सडकको 3 किलोमिटर सडक खण्ड कालोपत्रे भइसकेको छ भने बाँकी निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी वडा कार्यालयदेखि मौलियाको आदर्श प्राथमिक विद्यालयसम्म 1 किलोमिटर सडक कालोपत्रे गरिएको छ। वडाभरिका विभिन्न स्थानमा आवश्यकता अनुसार 8वटा पक्की कलभट, 3वटा बक्स कलभट निर्माण र होम पाइप जडान तथा बाटो स्तरोन्नति गरिएको छ।
सुरुमा हामीले सुनपाल सामुदायिक नजिकको एउटा पक्की पुल बनाएका छौँ। त्यसै गरी धर्मदास घर नजिक कमदामा कलभट बनाएका छौँ। मौलिया मनकापुर जोड्ने कलभट बनाएका छौँ र मटकौना गन्ना मिल नजिक कलभट बनाएका छौँ। बिस्टान टोल कलभट बनाएका छौँ र पुडैवडामा बाटो स्तरोन्नति गऱ्यौँ, ग्राभेल गऱ्यौँ। समथिङ 17-18 किलोमिटर जति हामीले त्यो वर्ष हामीले पहिलो वर्ष बाटो ग्राभेल र स्तरोन्नति गरेका थियौँ।
गुणस्तरीय तथा निशुल्क शिक्षा प्रदान गर्ने उद्देश्यले यस वडाभरि खप्तड बहुमुखी क्याम्पस, सुम्पाल माध्यमिक विद्यालय, आदर्श आधारभूत विद्यालय, सिंहासन आधारभूत विद्यालय र जनसामुदायिक प्राथमिक विद्यालय गरी 5वटा सरकारी शैक्षिक संस्थाहरू रहेका छन्। विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले वडाभरिका विभिन्न सरकारी विद्यालयहरूलाई आइसिटी ल्याबको व्यवस्था, फर्निचर, कम्प्युटर र प्रोजेक्टर वितरण, खानेपानी, पक्की घेरबार, शौचालयको निर्माण तथा जीर्ण भवनहरूको मर्मत तथा रङरोगन कार्य गरिएको छ।
वडा कार्यालयबाट पनि हाम्रो विद्यालयमा चाहिँ विभिन्न किसिमका भौतिक चाहिँ सुविधाहरू प्राप्त भएका छन्। जस क्रममा दुई कोठे भवन निर्माण भयो। वास सुविधा सहितको एउटा चाहिँ हाम्रो शौचालय पनि प्राप्त भएको छ। आइसिटीका कुराहरू पनि नगरपालिकाबाट प्राप्त भएको छ। यो स्थानमा रहेको निराजन सामुदायिक वन र वडा कार्यालयको आर्थिक सहयोगमा एउटा चाहिँ हाम्रो यो कम्पाउन्ड पुरा घेरबार पूर्णतया भइसकेको छ। हाम्रो विद्यालय गौरीगङ्गा नगरपालिकाकै आधारभूत तहमा उच्चतम विद्यार्थी सङ्ख्या भएको विद्यालय पनि हो। यहाँ चाहिँ हाम्रो विद्यालयमा अहिले करिब 470 जना विद्यार्थीहरू चाहिँ अध्यापनरत छन्। हाम्रो विद्यालयको टिम हामी गुणस्तर शिक्षा दिनमा प्रतिबद्ध छौँ। सधैँ हामी चाहिँ अहोरात्र खट्न तयार छौँ।
यसैगरी सुम्पाल माध्यमिक विद्यालय र आदर्श प्राथमिक विद्यालयमा पक्की भवन सहित चमेरा गृहको निर्माण गरिएको छ।
ओडाकै पहलबाट चाहिँ यो चारकोठे भवन प्राप्त गर्न हामी सफल भएका हौँ र उहाँहरूको पहल विद्यालयको समग्र विकासको लागि स्थानीय सरकारको ठुलो भूमिका रहनेछ, यहाँहरूले सहयोग गर्नुहुनेछ।
अहिलेसम्म वडा कार्यालयले हामीलाई यो खेलकुद सामग्री भयो अनि शैक्षिक सामग्री भयो, यस्ता सामग्रीहरू हामीले विद्यालय वडा कार्यालयबाट पाएका छौँ, सहयोग पाएका छौँ।
पुरा बालबालिकालाई वडाले आफ्नो अभिभावक र ग्रहण गरेर वडाले नै पढाइदिने भनेर हामीले वडाबाट उहाँहरूलाई लाग्ने ड्रेस, उहाँहरूलाई कापी चाहिने कापी वर्षभरिमा देखि लिएर यी कुराहरू पनि हामीले धेरै बच्चाहरूलाई हामीले सहयोग गरेका छौँ। पशुपति विक लगायतलाई पनि हामीले रासन दिएका छौँ। अनि उनको बच्चालाई पढ्नेको लागि हामीलाई पनि आर्थिक छैन भनेर हामीले वडाबाट नै विद्यालयमा कापी कलम, उहाँहरूको ड्रेस आवश्यक परेका हामीले सबै वडाबाट उपलब्ध गराएर उहाँहरूलाई गरेका छौँ। लगभग हामीले 35-40 घरधुरीलाई हामीले यो आर्थिक सहयोग, स्कुल ड्रेस, कापी कलम लगायतका कुराहरू हामीले सबै सहयोग गरेका छौँ।
ओडावासीको शुद्ध पिउने पानीको आवश्यकतालाई मध्यनजर गर्दै ओडाभरिका विभिन्न ठाउँमा आवश्यकता अनुसार शुद्ध खानेपानी धारा जडान सहित पाइपलाइन जडान गरिएको छ। यस ओडाका अधिकांश ओडावासी कृषि पेसामा निर्भर रहेका भए तापनि खेतीपातीका लागि आकाशे पानीको भर पर्नुपर्ने हुन्थ्यो, तर अहिले सिँचाइको लागि ओडाभरिका विभिन्न ठाउँमा आवश्यकता अनुसार मध्यम खालका ट्युबवेल बोरिङ 155वटा, आर्टिजन बोरिङ, स्यालो बोरिङ र 10 इन्चे बोरिङ जडान गर्नुका साथै भूमिगत पाइपलाइन विस्तार गरिएको ओडा अध्यक्ष दलबहादुर कुमाल बताउनुहुन्छ।
र 7 को मौलिया र 9 को बनखेत र कन्द्रा बा सिँचाइ, त्यसमा पनि हामीले पक्की नहर पनि निर्माण गरेका छौँ। अनि सिँचाइ बोरिङ हामीले 16वटा हालेका छौँ र सङ्घ र प्रदेशबाट स्यालो ट्युबवेल भन्ने हामीले 120 फुट, 140, 150सम्म पनि फुटसम्म हालेका छौँ। अहिले केही धेरै बोरिङमा अटोमेटिक पानी आइरहेको अवस्था छ। त्यसमा हामीले 27वटा स्यालो ट्युबवेल हालेका छौँ 77-78मा। हामीले एउटा सिँचाइ बोरिङ पनि पहिलोचोटि बसन्त टोल मनकापुर भनेर शीर्षक थियो, त्यहाँनिर हामीले एउटा आर्टिजन सिँचाइ बोरिङ पनि हालेका छौँ। अहिले आर्टिजन ठुलो पानी आइरहेको छ।
ओडा कार्यालय र निराजन सामुदायिक वन उपभोक्ता समितिको पहलमा 3 गाउँका 600 घरधुरी शुद्ध खानेपानीबाट लाभान्वित भएका छन् भन्नुहुन्छ मौलिया खानेपानी उपभोक्ता समूहका अध्यक्ष चक्र सापकोटा।
600 घरधुरीलाई सञ्चालन गरेका छौँ र करिब करिब 3वटा गाउँ यसबाट लाभान्वित भएका छन् र यसका खानेपानीको यो लागत यो म्याचिङ फन्डबाट निराजन सामुदायिक वन र गौरीगङ्गा नगरपालिकाको साझेदारी कार्यक्रममा यो खानेपानी सञ्चालन भएको।
त्यसैगरी यसै वडामा पर्ने मसुरिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिबाट वार्ड नम्बर 7, 8 र 9 लाभान्वित छन् भन्नुहुन्छ मसुरिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष वीरबहादुर मन्नी।
अहिले हाम्रो मसुरिया खानेपानीको सम्पूर्ण 400 परिवारले धारा जडान गरिसकेका छन्। उहाँ चाहिँ यो खानेपानीबाट लाभान्वित हुनुभएको छ र 100 जनाले तुरुन्तै आवेदन फर्म भरिसकेका छन् र उहाँहरूको घरमा पनि छिटोभन्दा छिटो हामी त्यो धारा जडान गर्ने काम चाहिँ गर्छौँ। र समग्रमा मसुरियामा चाहिँ के अरे सम्पूर्ण काम चाहिँ सम्पन्न भइसकेपछि 3500 भन्दा माथि घरधुरीलाई यो मसुरिया खानेपानीले सेवा पुर्याउने यसको लक्ष्य रहेको छ।
ओडाका विभिन्न ठाउँमा धेरै खेतीयोग्य जमिन नदीनालाले कटान गरी बगरमा परिणत गर्ने गरेकोमा यसरी नदीनालाले कटान गर्ने वडाभरिका विभिन्न ठाउँमा 5 किलोमिटर तटबन्धनको कार्य सम्पन्न भएको छ भने धेरैजसो ठाउँमा तटबन्धनको कार्य निर्माणाधीन अवस्थामा रहेको छ।
हामीलाई जनप्रतिनिधिलाई यहाँको जनताले साथ दियो र हामीलाई काम गर्न पनि सजिलो भयो।
वन तथा वन्यजन्तु संरक्षणका लागि यस वडामा सुम्पाल सामुदायिक वन, निराजन सामुदायिक वन, कैलाश सामुदायिक वन, सिंहासन सामुदायिक वन उपभोक्ता समूह गरी यस वडामै 4वटा सामुदायिक वन उपभोक्ता समूह रहेका छन्। सामुदायिक वनका विशेषता बताउँदै निराजन सामुदायिक वनका अध्यक्ष चेतराम चौधरी।
सामुदायिक वन जब बनिसकेपछि यहाँको उपभोक्ताहरूलाई धेरै सेवा सुविधा दिँदै आएको, पहिलेको भन्दा अहिले फरक किसिमले काम गर्ने तयारीमा छ।
यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवीहरूले पनि यस समुदायलाई राम्रो नजरले हेरेका छन् र उहाँहरूको पूर्ण सहयोग रहेको छ। तिनैवटा वडालाई छुन्छ यो समुदायले, 7 नम्बर, 8 नम्बर र 9 नम्बरलाई।
यसमा सबै 250 घरधुरी रहेको छ भने कम्तीमा 1400-1500 मानव अब घर परिवारले यहाँबाट लाभान्वित भएका छन् र यसको कुल क्षेत्रफल भनेको तपाईँको 196.01 हेक्टर रहेको छ।
हामीले आफ्ना 300वटा घरधुरीहरूलाई समुदायबाट नियम कानुनले पाइने सुविधाहरू हामीले जनतालाई दिएका छौँ।
नेपालमै दुर्लभ मानिने विजयसाल लगायतका विभिन्न बोट बिरुवा र जडीबुटीको बारेमा बताउँदै निराजन सामुदायिक वनका सचिव पारस सदाशङ्कर।
अघि हाम्रो वनको विशेषता भनेपछि हाम्रो वनमा विभिन्न प्रजातिका रुख बिरुवासहित एउटा जडीबुटीमूलक यो विजयसाल भन्ने प्रजातिको रुख पनि हामीसित पाउँछ। त्यसलाई चाहिँ हामीले संरक्षण गर्न लागि विशेष जोड गरिरहेछौँ। सामुदायिक वनले वडा सहकार्य गर्दै अनि विभिन्न स्कुलहरू सुनपाल माविलाई जग्गा खरिद गर्ने कार्यक्रम भयो। अनि त्यस पछाडि आदर्श प्राइममा अनि पक्की घेरबार पनि सहकार्य गरेर गऱ्यौँ। अब त्यस्तै गरी खानेपानीलाई पनि हामीले वडा सहकार्य गरेर खानेपानी पनि सञ्चालन गऱ्यौँ। यहाँका 600 घरधुरीले लगभग पानी खानेपानी शुद्ध खानेपानी खाइरहेका छन् अहिले।
यस्तै ओडाको पहलमा ओडाका विभिन्न ठाउँमा धार्मिक मठमन्दिर र चौतारा निर्माण गरेको बताउनुहुन्छ ओडा अध्यक्ष कुमाल।
कैलाशपुर मोहन्याल मन्दिरमा छाना मर्मत, मनकापुर देवथान मडुवा निर्माण, इन्द्रपुर देवथान मडुवा निर्माण, बनटुक्रा देवथान मडुवा निर्माण, सुनपाल हाम्रो सुनपाल थानमा थानको मन्दिर बनाउने र त्यहाँसम्म बाटो बनाउने भन्ने र लगभग धार्मिक पर्यटक क्षेत्रको लागि हामीले पहल गरेका थियौँ।
उत्तर चुरेतिर मौन्याल गाउँपालिका भएर बग्ने सिंहासन झरना यस ओडाको एक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय उच्च सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। उक्त झरनाको मनोरम दृश्य अवलोकन गर्न आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको बताउनुहुन्छ स्थानीय बासिन्दाहरू।
यो पर्यटकीय क्षेत्र बनाउन लागि अब वडाको पहल र हामी सबैको अब त्यहाँ लागिरहेछौँ।
यति सुन्दर ठाउँ छ, यहाँ पुग्दा चाहिँ यहीँ बसिरहँ जस्तो, यहीँ आनन्द तरिकाले बसौँ जस्तो भएको छ।
यो सिंहासन झरना अवलोकन गर्न आएका छौँ। यस ठाउँमा हामीले निकट भविष्यमा बाटो पुर्याउनु पर्छ र पत्र पत्रिका मार्फत, मिडिया मार्फत हामीले यस झरनाको बारेमा जानकारी दिलाउनु पर्छ।
गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत सिंहासन झरना यो एकदम रमणीय ठाउँ रहेको छ।
एकपटक यो प्रकृति सौन्दर्यताको आनन्द लिन अवश्य आउनुहोला सिंहासन झरना हेर्नको लागि।
यो झरनाको प्रचार प्रसार र सिंहासनलाई प्रचार प्रसार गर्नको लागि जसरी यो डकुमेन्ट्री बन्दैछ।
यो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र, यता पूर्वमा घोडाघोडी, यता पश्चिममा गोदावरी नगरपालिका अनि यता त्यसपछि आएर गौरीगङ्गा नगरपालिका बिचमा पर्ने मसुरिया हाइवेदेखि उत्तर लाग्दा करिब त्यहीँबाटै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 स्टार्ट हुन्छ। त्यहाँबाट माथि लाग्दा करिब 15-16 किलोमिटर माथि पर्ने यो सिंहासन झरना यहाँको चाहिँ लुकेर रहेको एउटा ठाउँ हो। यसको हामी सबै यो वडावासी यता तल गौरीगङ्गा नगरपालिका, माथि मौन्याल गाउँपालिका, त्यहाँका सबै जनप्रतिनिधिहरू लागेर हामी चाहिँ यो झरनालाई चाहिँ जति सक्दो चाँडो यसको प्रचार प्रसार गरेर यसको यो ठाउँसम्म अहिले पुग्नलाई केही यो यातायातको सुविधा, बाटोको सुविधा पुगिरहेको छैन। यसका लागि हामी लागिरहेका छौँ। यो क्षेत्र यति मात्रै होइन, यो सिंहासन एउटा झरना अहिले तत्कालीन रूपमा हामी यो झरनासम्म बाटो पुगाएर भोलिदेखिको दिनमा यताबाट आउँदा सुनपाल यहाँको एउटा ठुलो धार्मिक महत्त्व बोकेको यो ठाउँ हो। सुनपाल यो एउटा मन्दिर छ, त्यो ठाउँको पनि हामीले प्रचार प्रसार गर्नु बाँकी छ र झरनाभन्दा केही दायाँ बायाँ अलि उत्तर साइडमा चाहिँ एउटा गुफा छ भन्ने कुरो आइरहेको छ। यसको पनि हामी खोजनीति गर्न जरुरी छ।
प्राकृतिक सम्पदाको संरक्षण, संवर्धन एवं प्रवर्धनका लागि निरन्तर लागि परेको बताउनुहुन्छ वडा अध्यक्ष कुमाल।
सिंहासन झरनालाई पर्यटक क्षेत्र बनाउने भनेर हामीले धेरै पहल चालिरहेको अवस्था हो र अहिले हामीले केही बाटोको ट्र्याक खोलेर यसलाई हामी महत्त्वपूर्ण एउटा पर्यटक क्षेत्र बनाउने उद्देश्यका साथ हामी यहाँ दौडधुप गरिरहेछौँ, लागिरहेछौँ। आज यत्रो टिम आएर हामीले यो अवलोकन गरेका छौँ। यो एकदम महत्त्वपूर्ण पर्यटक क्षेत्र हामी बनाउँदैछौँ।
यस ओडामा स्थानीयवासीले आआफ्नो परम्परा एवं मूल्य मान्यता अनुसार संस्कृति झल्किने विभिन्न चाडपर्वहरू मनाउने गर्दछन्। यहाँ सुदूरपश्चिमेली लोक संस्कृति झल्किने देउडा, हुड्क्यौली, थारू समुदायको लोक संस्कृति झल्किने माघी, सकिया नाच, मगर समुदायको मारुनी नाच आदि अवलोकन गर्न पाइन्छ। स्वास्थ्य उपचारको लागि टाढा जानुपर्ने झन्झट एवं समयमै उपचार नपाउने समस्याको अन्त्य गर्न वडावासीको स्वास्थ्य उपचार जस्तो आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै वडा कार्यालयको पहलमा वडाभित्र नै दुईवटा पक्की भवनको स्वास्थ्य चौकी निर्माण गरिएका छन्। वडाभित्र नै इन्द्रपुर र मटकोनामा खोप केन्द्र निर्माण गरिएको छ। यो सँगै बर्थिङ सेन्टरका लागि आवश्यक पर्ने उपकरण तथा फर्निचर खरिदसहित 4 कोठे पक्की भवन निर्माण। यस्तै विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना वडामा नियन्त्रण तथा रोकथाम गर्नका लागि क्वारेन्टाइनको व्यवस्थासहित आवश्यक स्वास्थ्य सामग्री वितरण गरिएको छ।
नयाँ परिवेशमा काम गर्न चुनौती त थियो नै। विभिन्न काम गराइको क्रममा सिक्ने अभ्यासमा कैयौँ त्रुटिहरू त भयो होला, सबै कुराहरू पुरा गर्न त सकिएन होला, तर पनि कतिपय कामहरू हुने सिलसिलामा छन्, हुने अवस्थामा छन्। त्यसको लागि बजेट विनियोजन भएको छ। ओडामा सकेसम्म राम्रै काम भएको होला भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
यस वडाका स्थानीय बासिन्दा र विद्यार्थीहरूलाई वर्षायाममा आवतजावत गर्न निकै नै सास्ती खेप्नु पर्थ्यो। तर जनप्रतिनिधिहरू आइसकेपछि भने वडाको पहलमा आवतजावत गर्न सहजताको लागि वार्ड नम्बर 5 र 7 जोड्ने झोलुङ्गे पुलको निर्माण गरिएको छ। यस्तै कृषकहरूलाई प्रोत्साहन गर्दै उत्पादन बढाई वडावासीको आय आर्जनमा वृद्धि गर्न वडाको पहलमा कृषकहरूका लागि कम्पोस्ट मल सम्बन्धी तालिम लगायतका सिपमूलक तालिम सञ्चालन, पशुपन्छीका लागि नियमित खोप तथा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनुका साथै वडावासी कृषकहरूलाई उन्नत जातका तरकारी, फलफूल, धान, गहुँ, च्याउ आदिको बिउ वितरण गरिनुका साथै बहुवर्षीय घाँसको बिउ, बेर्ना, डाले घाँस रोपण गरी घाँसमा आत्मनिर्भर भई पशुपालनमा प्रोत्साहित गरिनुका साथै उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गरेर पुनर्बल प्रदान गरिएको छ। यसैगरी वडाकै ज्येष्ठ नागरिक सम्मान तथा मुक्त कमैयाहरूलाई जाडोमा कम्बल वितरण, लक्षित वर्ग एवं न्यून आयस्तर भएका वडावासीहरूलाई बङ्गुरको पाठा वितरण गरिनुका साथै खर र टाइलको छानो भएका 10 घरधुरीलाई जस्ता पाता वितरण तथा आवास निर्माण गरिएको छ।
महिलाहरूका लागि उद्घोषक तालिम, महिलाहरूलाई 15 जनालाई मसिनसहितको 3 महिना तालिम दिएका छौँ। बेमौसमी तरकारी तालिम दिएका छौँ। बाख्रा वितरण गरेका छौँ। महिलाहरूको लागि अझै पनि अब काम गर्नेवाला छु।
यसैगरी खेलकुदमा रुचि भएका स्थानीय युवा युवतीलाई मध्यनजर गर्दै वडामा खेल मैदान निर्माण गरिनुका साथै खेलकुदका सामग्री आवश्यकता अनुसार विभिन्न टोल क्लबलाई वितरण गरिएको छ। यस्तै किशोरीहरूका लागि आत्मरक्षा तालिम सञ्चालन गर्नुका साथै महिला सशक्तिकरणका लागि दलित लक्षित एवं विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेसँगै 125 जना महिला दिदीबहिनीहरूलाई सिलाइ कटाई तालिमसँगै सिलाइ मसिन समेत निशुल्क रूपमा वितरण गरिएको बताउनुहुन्छ वडा सदस्य नामसरा नेपाली।
धेरै महिलाहरूको हकहितका लागि मैले लडिरहेको छु, बुलन्द आवाज पनि उठाइरहेको छु। अझ आगामी योजना पनि त्यही छ। मेरो भनाइ के छ भन्दाखेरि म रहन्जेल आजीवन हुँदासम्म मैले आफ्नो हुँदासम्म म महिलाहरूलाई का लागि अगाडि काम गर्ने नै छु। थुप्रै महिलालाई मैले धेरै न्यायमा पहुँच दिलाएर पनि उहाँलाई न्याय पनि दिलाएको अवस्था छ र अझ पनि म आफ्नो प्रतिबद्धता साथ महिलाहरूका लागि अझ पनि म पछाडि सर्ने छैन।
यो कार्यकाल पनि अब हाम्रो अन्तिम अन्तिम चरणमा छौँ र अहिलेसम्म जति पनि हामीले गरेका काम यी योजनाहरूमा कसैको घरमा कुनै कि घर नजिक मेरो यो बनाउनु थियो भन्ने कुराहरूमा हामीले पुरा गर्न नसकेका कुराहरू पनि हामीलाई गरिदिएन भनेर गुनासो आएका कुराहरूमा म क्षमा माग्न चाहन्छु। आफ्ना दुई शब्द अन्त्य गर्छु। नमस्कार।